दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज पुस 20 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहेका राजनीतिक घटनाक्रम साथै राष्ट्रिय सभा निर्वाचन लगतै संसदीय निर्वाचनमा पनि गठबन्धन गर्न जाने ओली, देउबा र प्रचण्डको भित्री सहमति भएको खुलासा, मिथेन ग्यास फेला परेको दैलेखको जलजलेमा के हुँदैछ र दैलेखमा भेटिएको ग्यासको उत्पादन र वितरण कहिलेबाट सुरु होला, यसबारेमा पनि विशेष जानकारी। नेकपाको चुनावी रणनीति, काङ्ग्रेस एमालेसँग तालमेल, वामपन्थीसँग एकता, बालेनको नामले मात्रै मधेससँग करेड हुन सक्ला त रासोपा। आलोचनापछि रासोपामा धमाधम उम्मेदवारी फिर्ता क्रम जारी, ओलीको टिप्पणी, जेलबाट भाग्ने राजनीतिक अगुवा भए सरकारले निष्पक्ष निर्वाचन गराउँदैन। ओली झापा 5बाट एकल सिफारिस, चुनाव लड्न जालन्त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। अन्तत कतारले दियो जेलमा रहेका 13 जना नेपालीलाई आममाफी, को को परे त? हामी चुनावको पक्षमा छौँ तर महाधिवेशनकारी विध्वंसकारी खुलेआम हिँडिरहेका छन्। झलनाथ खनाल, गगन थापा, विश्वप्रकाश शर्मा कसिए। विशेष महाधिवेशन होला कि नहोला, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा प्रमुख तीन दलबीच मोर्चाबन्दी हुन सक्ने उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाई। रासोपाको अर्को अबको लक्ष्य भनेको 151 सिट हो, स्वर्णिम वाग्लेको दावी। निर्वाचनको प्रक्रिया सुरु भइसक्यो, संसद पुनर्स्थापना हुँदैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तोकेकै मितिमा निष्पक्ष र धाँधली रहित निर्वाचन हुने मन्त्री जगदीश खरेलको दावी। बुद्ध एयरको जहाज दुर्घटनाग्रस्त विमानलाई क्रेनले तानेर बाहिर निकालिँदै रासोपाले बोलायो आकस्मिक केन्द्रीय समितिको बैठक। घन्टी घरमा रासोपा र उज्यालोका असन्तुष्ट पक्षबीच अन्तिम वार्ता, के के विषयमा कुराकानी भए यसबारेमा पनि विशेष अपडेट। महामन्त्री दयलाई कानुनविदले भने विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार कसैलाई पनि छैन। दुर्गा प्रसाईले आज आफ्ना माग सम्बोधन नभए आन्दोलनको आधीभेरी ल्याउने चेतावनी। सरकारलाई डरै डर र तराई त्रासी त्रास। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारेर 13 जना नेपाली कैदीलाई आममाफी दिएको छ। यसका लागि नेपाल सरकारले कतार सरकारलाई आभार व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा कतार सरकारको यो कदम मानवीय आधारमा गरिएको उदार निर्णय भएको उल्लेख गरिएको छ। मन्त्रालयले कतारी अमीरले दिएको आममाफीलाई नेपाल कतार बीच विद्यमान द्विपक्षीय सम्बन्ध, मित्रता र सौहार्दपूर्ण सहकार्य थप प्रगाढ भएको प्रतीकका रूपमा मूल्याङ्कन गरेको छ। विज्ञप्तिमा भनिएको छ, मानवीय आधारमा प्रदान गरिएको यो क्षमादानले नेपाल र कतार राज्यबीचको मित्रता तथा आपसी समझदारी अझ सुदृढ भएको स्पष्ट सङ्केत गर्दछ। परराष्ट्र मन्त्रालयका अनुसार कतारमा कार्यरत ठूलो सङ्ख्यामा रहेका नेपाली कामदार तथा त्यहाँ बसोबास गर्ने नेपाली समुदायका लागि यस्तो मानवीय कदमले सकारात्मक सन्देश दिएको बताइएको छ। साथै यसले दुई देशबीचको कूटनीतिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास नेपालले गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा पछिल्ला केही महिना यता महाधिवेशनको विवाद बल्झिँदै गएर सङ्कटको रूप धारणा गरेको छ। गत भदौको जेनजी विद्रोहपछि नेतृत्व हस्तान्तरण तथा पार्टी रूपान्तरणको प्रश्न अहम रूपमा उठेको छ। काङ्ग्रेसभित्र विशेष गरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जेनजी विद्रोहको भावना तथा युवा पुस्ताको माग बमोजिम पार्टीमा रूपान्तरणको प्रश्नलाई तीव्र रूपमा अगाडि बढाएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचन अघि नै सके नियमित महाधिवेशन, नसके विशेष महाधिवेशन गरेर पार्टीको नेतृत्व चयन गर्नुपर्ने बहुसंख्यक काङ्ग्रेसजनको मागमा सभापति शेरबहादुर देउबा लगायत संस्थापन पक्ष गम्भीर नभएपछि अहिले कसेको विवादले उग्र रूप लिएको छ। चौतर्फी दबावका बीच काङ्ग्रेस संस्थापन पक्ष यही पुसभित्र नियमित पार्टीको 15औं महाधिवेशन गर्न तयार भएको थियो। निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने अडानमा रहेको संस्थापन पक्षले पुस 26 गतेदेखि 28 गतेका लागि निर्धारित 15औं महाधिवेशनको कार्यतालिका तय गरेको थियो। तर त्यसको कार्यान्वयन पक्षमा ध्यानै नदिएर पुनः पछाडि धकेल्न खोजिएपछि अहिले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अब विशेष महाधिवेशन अगाडि बढाउने अन्तिम निष्कर्षमा पुगेका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले कार्यतालिका अनुसार नियमित महाधिवेशन प्रक्रिया अगाडि नबढेको भन्दै स्थगित भएको घोषणा गरे। वर्तमान परिस्थितिमा अब नियमित महाधिवेशन सम्भव नरहेकाले यसलाई स्थगित गरिएको र अबको विकल्प विशेष महाधिवेशनको मात्रै भएको उनीहरूको तर्क छ। गत मङ्सिर 15 को केन्द्रीय कार्य समिति बैठकले तय गरेको कार्यतालिका अनुसार यति बेला तल्लो तहमा महाधिवेशन प्रक्रिया अगाडि बढिसकेको हुनुपर्थ्यो, तर त्यो नहुँदा समग्र कार्यतालिका प्रभावित भइसकेको छ। थापा र शर्माले अब पुस 27 देखि 29 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने तयारी सुरु गरिसकेका छन्। महामन्त्री थापाले यसअघि नै पटक पटक काङ्ग्रेसका लागि विशेष महाधिवेशन निर्विकल्प र अनिवार्य रहेको जिम्मेवारी भइसकेको बताउँदै आइरहेका थिए। विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनको तयारी थाल्न महामन्त्रीहरूलाई तीव्र दबाब दिँदै आएका थिए। पार्टी सभापति शेरबहादुर देउवाले यही पुस 28 गतेसम्म महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था समेत लत्याउन खोजेको कारण विशेष महाधिवेशनको तयारी अगाडि बढाइएको केन्द्रीय सदस्य अध्यक्ष बाबु शिवाकोटीले जानकारी दिए। उनले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय कार्यालयमा बुझाएको स्मरण गराउँदै सोही अनुसार महाधिवेशन गरेर पार्टीको नीति, नेतृत्व र कार्यदिशा तय हुनुपर्ने बताएका छन्। महाधिवेशन रोक्नका लागि क्रियाशील सदस्यता बारे नियतवश विवाद सिर्जना खडा गरिएको भन्दै उनले 15औं महाधिवेशनमा समेत 14औं महाधिवेशनका प्रतिनिधिहरू मार्फत नेतृत्व चयन गरिने बताएका छन्। महामन्त्री गगन थापा विशेष महाधिवेशनका लागि प्रतिवेदनको लेखनको लागि तयारीमा लागिसकेको जानकारी दिँदै उनले सबैलाई मिलाएर अगाडि बढाउने जानकारी दिएका छन्। साथै विशेष महाधिवेशन पक्षधर नेताहरूले हिजो शुक्रबार पत्रकार सम्मेलन गरी पार्टी विधानले तोके अनुसार विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने बताएका थिए। विशेष महाधिवेशन पक्षधरका नेता सुभाष पोखरेलले असोज 29मा दर्ता भएको विशेष महाधिवेशनको माग अझै जीवित रहेको र यसको कार्यान्वयन पार्टीको अनिवार्य कर्तव्य भएको बताएका छन्। नेपाली काङ्ग्रेससँग अब विशेष महाधिवेशन बाहेक अन्य कुनै पनि विकल्प नभएको देखिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनमा रहेका 4743 जना प्रतिनिधि मध्ये 54% विशेष महाधिवेशन माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। 40% महाधिवेशन प्रतिनिधिले एजेन्डासहित विशेष महाधिवेशनको माग गर्न सक्ने विधानको व्यवस्था छ। यसअनुसार विशेष महाधिवेशन माग भएको 90 दिन अर्थात् 3 महिनाभित्र गर्ने पर्ने बाध्यता रहेको कानुनविदहरूले बताउँदै आइरहेका छन्। यसअनुसार अन्तत विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस जाने भएको छ। यदि विशेष महाधिवेशन पनि संस्थापन पक्षले नस्वीकारेको खण्डमा पार्टी विभाजन हुने संकेत स्पष्ट देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश निर्वाचनतर्फ केन्द्रित भएको बताएका छन्। सङ्खुवासभाको खादबारीमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले देश निर्वाचनतर्फ केन्द्रित भइसकेका कारण अहिलेकै सरकारले निर्वाचन गराउने ठोकुवा गरेका छन्। निर्वाचनका लागि दलले समानुपातीतर्फको बन्दसूची निर्वाचन आयोगमा बुझाइसकेको अवस्थामा देश अब चुनावतर्फ होमिएको प्रचण्डको भनाइ छ। जेनजी युवा पुस्ता निर्वाचनका पक्षमा रहेकाले कुनै शङ्का गरिरहनु पर्ने अवस्था नभएको भन्दै दाहालले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको र अर्को सरकार पुनर्गठन नहुने तर्क समेत गरेका छन्। अहिलेकै सरकारले फागुन 21 गते नै प्रतिनिधिसभा निर्वाचन गराउन सक्षम रहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलनको मर्म भावना अनुसार अहिलेका राजनीतिक दलहरूले नयाँ जनादेशमा जानुपर्ने आवश्यकता भएको प्रचण्डको स्पष्टीकरण छ। निर्वाचनको प्रक्रिया सुरु भइसकेकाले संसद पुनर्स्थापना नहुने जिकिर गर्दै नयाँ जनादेशपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाइने बताए। नेपाली कम्युनिस्ट पार्टी सङ्खुवासभाको एकता घोषणा कार्यक्रममा सहभागी हुन दाहाल खादबारी पुगेका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनको दमन र त्यसपछिको विध्वंसबारे जाँच गर्न गठित जाँचबुझ आयोगको पत्र बुझ्न अस्वीकार गर्दै आएका प्रमुख दलका दुई शीर्ष नेता अन्तत छानबिन आयोगको चेतावनीपछि झुकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना निकालिने चेतावनीपछि आयोगको म्याद बुझेका हुन्। आयोगले दुवै नेतालाई व्यक्तिगत धारणा र जवाब दिन आग्रह गर्दै पत्र पठाएको थियो, तर व्यक्तिगत सुरक्षा अधिकृत मार्फत म्याद तामेल गराउने प्रयास हुँदा दुवैले सुरुवाती चरणमा पत्र बुझ्न अस्वीकार गरेका थिए। देउवाले आफू 24 भदौको आगजनीबाट पीडित, घर जलेर विस्थापित भएको र जेनजी आन्दोलनका बेला राज्यको कुनै जिम्मेवारीमा नरहेको दावी गर्दै यस्तो अवस्थामा किन बयान दिने र भनेर भन्ने बारे प्रश्न उठाएका थिए। साथै त्यस्तै प्रचण्डले पनि जेनजी आन्दोलनका बेला आफू प्रमुख प्रतिपक्षी दलको नेता रहेको, सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको र उल्टै आफ्नै निवासमा आगजनी भएको अवस्थामा बयान दिनुपर्ने आधार के हो भन्दै पत्र बुझ्न अस्वीकार गरेका हुन्। तर आयोगको तर्फबाट खटिएका कर्मचारी र सुरक्षा अधिकारीहरूले यो बयान लिन होइन, धारणा बुझ्नका लागि मात्र पत्र पठाएको भएको भएको स्पष्ट पारेका थिए। साथै पत्र नबुझेमा सार्वजनिक सञ्चार माध्यम मार्फत सूचना प्रकाशन गरिने र सहयोग नगरेको विवरण प्रतिवेदनमा समावेश गरिने डर तथा कडा चेतावनी दिएका थिए। त्यसपछि दुवै नेताले केही घण्टाको फरकमा पत्र बुझेको प्रहरी स्रोतले जनाएको छ। पत्र बुझ्नुभयो तर आयोगमा उपस्थित हुने कि लिखित जवाब पठाउने भन्ने बारे अझै पनि निर्णय भएको छैन। म्याद तामेलमा संलग्न प्रहरी सम्बन्ध स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि भत्किएको संवैधानिक र कानुनी लिकलाई सही ट्र्याकमा ल्याउन निर्वाचनको विकल्प नभएको विषयमा सबैभन्दा बढी नेपाली कम्युनिस्ट पार्टी देखियो। भदौ 23मा तत्कालीन केपी शर्मा ओली सरकारले घटाएको नरसंहार र भोलिपल्ट भएको विध्वंसका कारण देश राज्यविहीन भएको अवस्थामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। कार्की सरकारले भदौ 27 गते जननिर्वाचित प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते निर्वाचन घोषणा गर्यो। संविधान र व्यवस्था समाप्त हुन सक्ने विषम परिस्थितिलाई मध्यनजर गरी देश थप दुर्घटना हुनबाट रोक्न आफूहरूले धेरै मेहनत गरेको संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले दावी गर्दै आइरहेका छन्। यी दुई नेताले जेनजी आन्दोलनको कारण त्यति बेला सत्तापछि रहेका काङ्ग्रेस र नेकपा एमाले बदनाम भएको निष्कर्ष निकाल्दै वामपन्थी बीच एकता तथा ध्रुवीकरणमा जोड दिए। कार्तिक 19 गते तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 12वटा घटक मिलेर पार्टी एकता गरे। कार्तिक 26 गते भीमराव नेतृत्वको मातृभूमि जागरण अभियान, मङ्सिर 11 गते राजेन्द्र श्रेष्ठ समूहसँग पार्टी एकता गरे। सातै प्रदेशमा एकता सन्देश सभा गरी निर्वाचनको माहौल बनाएको नेकपा पछिल्लो समय रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएपछि निकै दबावमा परेको देखिएको छ। निर्वाचनपछि पुराने दलहरू सत्तामा फर्किएको खण्डमा जेनजी आन्दोलनका क्रममा प्रत्यक्ष परोक्ष संलग्न रहेको आरोपमा जुनसुकै बेला जेल जानुपर्ने बाध्यताका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन र अन्तरिम सरकारका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ एकता सहमतिमा हस्ताक्षर भएको हुन सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। यद्यपि प्रचण्ड सरकारकै पालामा दुई दुई पटक विद्युत प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति भएका र ओली सरकारले बर्खास्त गर्दा प्रमुख प्रतिपक्षी दलको हैसियतले संसदमा प्रतिरक्षा गरेकाले कुलमान घिसिङको साथ आफूले पाउने प्रचण्डको बुझाइ थियो। तर अन्तिम समयमा रवि र बालेनसँगै मिलेपछि कुलमानलाई प्रचण्डले गुण बिर्सिएको मान्छेको रूपमा टिप्पणी गरेका छन्। रवि, बालेन र कुलमान एक भएपछि सबैभन्दा बढी राजनीतिक दबावमा काङ्ग्रेस एमाले रहेको उनको बुझाइ छ। दबावका कारण काङ्ग्रेस र नेकपा एमाले बीच चुनावी तालमेल हुन सक्ने प्रचण्ड माधव कुमार नेपालले आकलन गरेका छन्। एकातिर दुई प्रमुख दल काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल सहित मोर्चाबन्दी गर्ने, अर्कोतिर नयाँ वैकल्पिक शक्तिबीच एकताबद्ध भएर निर्वाचनमा जाँदा पार्टीलाई ठूलो क्षति पुग्नेतर्फ नेकपा सचेत देखिएको छ। साथै निर्धारित समयमै निर्वाचन भएमा जनमत प्रभावित हुन सक्ने र त्यसको सबैभन्दा ठूलो क्षति काङ्ग्रेस र एमाले पुग्न सक्ने आकलन गरेको छ। सम्भावित क्षतिलाई रोक्न पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली, पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल गर्ने विषयमा पटक पटक छलफल भइराखेको छ। तर विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र अन्तर्विरोध चर्किएकाले यो मुद्दा ओझेलमा परेको छ। यी सबै राजनीतिक घटनाक्रम नजिकबाट नियालेका प्रचण्ड माधवले चुनावी तालमेल सहित मोर्चाबन्दी बनाउने विषयमा काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू सम्पर्कमा रहेको बुझिएको छ। देउवासँग भेटघाट भएको स्वयं प्रचण्डले नै बताएका छन्। ओली सरकारका गृहमन्त्री समेत रहेका रमेश लेखकले काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच चुनावी तालमेल हुन सक्ने सन्देश दिएका छन्। शुक्रबार मात्र एक टेलिभिजन अन्तर्वार्तामा रमेश लेखकले राजनीतिमा सम्भावना हुने स्पष्ट पारे। राजनीतिमा धेरै सम्भावना हुन्छ, फरक फरक पार्टी त एकजुट भए त्यो सम्भावना देखियो नि। अहिलेसम्म देशका लागि काम गरेका, संविधान निर्माणमा काम गरेका राजनीतिक दलहरूबीच सहकार्य सहमतिको सम्भावना निरन्तर रहिरहन्छ। राष्ट्रिय सभामा बढी सम्भावना छ, त्योसँगै प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि गठबन्धन गरेर जान सकिने उनले आकलन गरेका छन्। सम्भावित संसद पुनर्स्थापनाका लागि काङ्ग्रेस र नेकपा एमाले विघटित प्रतिनिधि सभाका बहुमत संसदको हस्ताक्षर जुटाएको सर्वोच्च अदालतमा पूरक रिट निवेदन दिइसकेका छन् भने सँगै चुनावी तयारीमा समेत लागिसकेका छन्। त्यस्तै नेकपाका शीर्ष नेता र नेकपा एमालेका नेता पनि चुनावी तालमेल एकताको विषयमा निरन्तर छलफलमा रहेको बुझिएको छ। केही दिनअघि प्रचण्डले ओलीसँग भेट भएको स्रोतले बताएको छ। भेटवार्ताको लोकेसनबारे खुलाइएको छैन, तर नेकपा एमालेसँग मात्र चुनावी तालमेलको सम्भावना नभएको प्रचण्ड निकट एक नेताले हामीलाई जानकारी दिएका छन्। बरु काङ्ग्रेस, नेकपा एमाले सहित तीन दलबीच सहकार्यको सम्भावना कायम रहेको बताइएको छ। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण ओली र हामी बीच फरक छ। एमालेसँग मात्र तालमेल एकताको सम्भावना देख्दिन, तर संविधान, लोकतन्त्र र व्यवस्था बचाउन काङ्ग्रेस, नेकपा एमाले सहित तीन दलबीच चुनावी तालमेल तथा मोर्चाबन्दी हुने सम्भावना भने देखिन्छ, प्रचण्ड निकट स्रोतले जानकारी दियो। नेकपाका नेता रामकुमार भट्टराईले नेकपा एमालेसँग चुनावी तालमेल गर्ने पक्षमा मात्र आफूहरू नभएको स्पष्ट पारे। शीर्ष तहमा सबै पक्षसँग छलफल भइरहेको भए पनि एमालेसँग मात्र चुनावी तालमेलको सम्भावना नदेखिएको भट्टराईले हामीलाई जानकारी दिएका छन्। यदि काङ्ग्रेस र नेकपा एमाले बीच मात्र गठबन्धन भए नेकपा प्रतिपक्षमा बस्ने उनको भनाइ छ। वामपन्थी बीच एकता आवश्यक छ। हामी एकताको पक्षमा छौँ। चुनावमा तालमेल गर्ने सरकार बनाउन खेलले पार्टी कमजोर भयो, त्यो गल्ती अब दोहोऱ्याउँदैनौँ। काङ्ग्रेस र एमाले बीच तालमेल भए नेकपा एक्लै चुनावमा भाग लिन्छ। निर्वाचनपछि बलियो बलियो प्रतिपक्षी भएर पार्टी निर्माणमा लाग्ने नेकपाको दावी छ। भट्टराईले अहिलेको रासोपा 2064को माओवादी जस्तै भएको जिकिर गरे। रवि बालेन र कुलमानको एकताले एक कार्यकालमा बलियो उपस्थिति देखिन सक्ने तर अन्तत देशको नेतृत्व गर्न नसक्ने नेकपाले ठहर गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर कुलमान घिसिङ संरक्षकत्व उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा एकीकृत भएपछि मुलुकको राजनीतिक तरङ्गित बनेको छ। सहरी र मुख्य राजमार्ग क्षेत्र मात्र होइन, हिमाल र मधेसमा पनि अहिले रासोपाले कहाँ कहाँ घन्टी बजाउने हो भनेर चासो बढेको छ। यसअघि पुराना दलहरूले चुनौती महसुस गर्न थालेका छन्। भनिन्छ नि, रासोपा ठुला सहर, राजमार्गमा रहेका मझौला सहर र पहाडका केही जिल्लामा बढी प्रभावशाली छ। तर जेनजी आन्दोलनपछिको परिस्थिति तथा कुलमान र बालेनको प्रवेशले रासोपा पहाडका अन्य जिल्ला र तराई मधेसका जिल्लामा पनि शक्तिशाली हुने सङ्केत देखिएको छ। मधेस प्रदेशमा कमजोर मानिएको रासोपालाई बालेन फ्याक्टरले सञ्जीवनी बुटीको काम गर्न सक्छ, किनकि बालेन मधेसी समुदायका हुन् र उनी काठमाडौँमै जन्मे हुर्केका भए पनि उनको पुर्ख्यौली थलो महोत्तरी हो। मधेसबाट समानुपातिक उम्मेद्वार चयनदेखि प्रत्यक्ष चुनावका लागि उम्मेद्वार सम्ममा रासोपाले राम्रैसँग ध्यान केन्द्रित गरेको देखिन्छ। बालेनलाई प्रधानमन्त्री उम्मेद्वार बनाइने भएकाले पनि मधेसबाट रासोपाले राम्ररी मत तान्न सक्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनबाट उदाएका सिराहाका पुरुषोत्तम यादवलाई रासोपाले समानुपातिक उम्मेद्वार बनाएको छ। लामो सङ्घर्षपछि पूर्ण छात्रवृत्तिमा एमबिबिएस पढेर डाक्टर बनेका रामजी राम र मानव अधिकारकर्मी मोहना अन्सारीलाई पनि समानुपातिक सूचीमा राखिएको छ। यी तीनजना उम्मेद्वारले मधेसमा राम्ररी मत तान्न सक्ने आकलन छ। त्यस्तै जेनजी आन्दोलनको अगुवा गरेका मध्ये शिव यादव, पुरुषोत्तम यादव र बब्लु गुप्ता मधेस प्रदेशकै हुन्। यी तीनैजना रासोपामै जोडिएका छन्। बब्लु गुप्ता अहिले खेलकुद मन्त्री पनि हुन्। शिव यादव सिराहा क्षेत्र नम्बर 2बाट उम्मेद्वार दिने तयारीमा छन्। जेनजी अगुवा पुरुषोत्तम यादव भन्छन्, पहिलो पटक यो देशको प्रधानमन्त्री मधेसको धरतीपुत्र हुन गइरहेको छ। जेनजी जनता रासोपालाई मत हाल्नका लागि तयार भएर बसेका छन्। मधेस प्रदेशका 32वटै सिट रासोपाले जित्ने उनको दावी छ। यादवका अनुसार यसपालि मधेसमा गजबले घन्टी बज्ने भएको छ। रासोपा सभापति रवि लामिछानेले 2079 सालको निर्वाचनमा पनि मधेस प्रदेशबाट मत तान्न प्रयास नगरेका भने होइनन्। मरिसा जस्ता सामाजिक अभियन्तालाई समानुपातिकबाट सांसद बनाए। हाल रासोपाका प्रवक्ता समेत रहेका झा मधेसमा सङ्गठन बनाउन राम्रै प्रयासमा जुटेका छन्। रासोपाले 2080 कार्तिकमा महोत्तरीमा पार्टीको विस्तारित बैठक नै बसाएको थियो, तर त्यसले पनि गति लिएको थिएन। मधेसमा रासोपाको प्रभावशाली सङ्गठन नबन्नुको मुख्य कारण संघीयताप्रतिको बुझाइलाई पनि मानिएको छ। रासोपाले प्रदेशको संरचना पुनर्संरचनाको वकालत गर्दै आएको छ। प्रदेश संरचनाबारे रासोपाको स्पष्ट धारणा नआएको भन्दै मधेसका नागरिकले खुलेर समर्थन गर्न नसकेको पनि बताइँदै आएको छ। सभापति लामिछानेले महोत्तरीमा भनेका थिए, मधेसका हरेक समस्या विरुद्ध जुधेर त्यहाँको रूपान्तरण सहितको समृद्धिमा हामीले नै अगुवाई गर्नुपर्छ। मधेसलाई अलग राखेर न त राजनीति हुन्छ न त देशको समृद्धि नै। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै सभापति रवि लामिछानेले भनेका थिए, केन्द्रदेखि ओडासम्मको संरचनामा हाम्रो पार्टीमा खस आर्य तथा पुरुष बाहुल्यता देखिएको छ। समावेशितालाई व्यवहारमा लागू गर्न नसक्नु हाम्रो ठुलो कमजोरी हो। यसलाई यथाशीघ्र सुधार गर्न म सबैमा आग्रह गर्दछु। जानेर वा नजानेर समावेशितालाई उपेक्षा गर्ने कार्यले लोकतन्त्रको उपहास गर्छ। आगामी दिनमा यस्तो कमी कमजोरी नहुने प्रतिबद्धता म सबै साथीहरूबाट चाहन्छु। सभापति रवि लामिछानेको यो भनाइले पनि मधेससँग रासोपा राम्ररी कनेक्ट छैन भन्ने स्पष्ट देखिन्छ। मधेस मामिलाका जानकार एवं राजनीतिक विश्लेषक चन्द्रकिशोर भन्छन्, मधेससँग रासोपा अझै कनेक्ट हुन सकेको छैन। राजमार्ग छेउछाउ केही आकर्षण बढाए पनि कोर मधेसमा भने भिज्न सकिरहेको छैन। संघीयता र मधेसको मुद्दासँग रासोपाले आफूलाई जोड्न नसकेको भन्दै उनी बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मधेसको मत तान्ने रणनीति हुन सक्ने बताउँछन्। तर मधेसका मुद्दा, अधिकार र पहिचानको बारेमा रासोपाले आफ्नो धारणा स्पष्ट नगरेसम्म यो अन्यल रहिरहने उनको तर्क छ। मधेस प्रदेशका 8 जिल्लामा कुल 32 सिट छ। पक्कै पनि सबै दलले त्यो सिट तान्ने कोसिस गर्नेछन्, रासोपाले पनि गर्नेछ। त्यसका लागि उसको विभिन्न रणनीति होला, तर मुख्य कुरा मधेसको एजेन्डा र मुद्दा हो। त्यसमा रासोपाको धारणा के हो भन्ने प्रश्न रहिरहन्छ। यो कुरा मधेसवादी जनतालाई बुझाउन रासोपाले जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट सिफारिस भएका छन्। शनिबार बसेको नेकपा एमाले क्षेत्रीय समन्वय समितिको बैठकले प्रत्यक्षतर्फ ओलीको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको हो। नेकपा एमाले सचिव महेश बस्नेतले ओली झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस भएको विषय फेसबुकबाटै सार्वजनिक गरेका छन्। उता केही दिन अघि रासोपा प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन पनि झापा क्षेत्र नम्बर 5मा गएर ओलीसँग चुनावी प्रतिस्पर्धा गर्न चाहेको समाचारहरू बाहिरिएका थिए। रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिने प्रचार गरिएका बालेनले ओलीलाई उनकै क्षेत्रमा गएर रोकेर आउन सके मज्जा आउने भनेर निकट छाउरसँग बताउने गरेको समाचारमा उल्लेख गरिएको छ। तर पछिल्लो समय बालेन त्यतातिर ध्यान नदिएको देखिन्छ। उनी काठमाडौँ 2मै लड्ने बारे सोचिरहेका छन्। यतिखेर रासोपामा बालेनलाई लिएर निकै ठूलो आशा गरिएको छ। रासोपामा यतिखेर बालेनले निकै धेरै भोट तान्न सक्ने आकलन गरिएको छ। रासोपाले भने उनलाई झापा पठाउन सक्ने पनि केहीले आकलन समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समानुपातिक उम्मेद्वार सूचीको नामहरूमा विवाद उत्पन्न भएपछि उम्मेदवारी नाम फिर्ता लिने क्रम बढेको छ। समानुपातिक सूचीमा चर्को आलोचनापछि रासोपाका समानुपातिक बन्द सूचीमा परेका 5 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। रासोपा भित्रिएका ऊर्जामन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोटामा समानुपातिकमा परेकाहरूले धमाधम नाम फिर्ता लिएका हुन्। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक बन्द सूचीमा परेका प्राध्यापक डा महेन्द्र लावती, पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह र उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकालले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। लावती र गुरुङ कुलमान कोटाबाट रासोपाको बन्द सूचीमा परेका थिए भने ढकाल, शाह र शेर्पा बालेन कोटाका उम्मेद्वार थिए। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा विभिन्न क्षेत्रका चर्चित अनुहार पनि समेटिएका थिए। पार्टीभित्र र बाहिर नातावाद र पारिवारिक सम्बन्धलाई लिएर आलोचना चर्किँदै आएको थियो। सोही पृष्ठभूमिका 5 जनाले सूचीबाट नाम हटाउने निर्णय गरेको बताइएको छ। 5 थरका प्राडा लावतीले अमेरिका स्थित वेस्टर्न मिसिगन विश्वविद्यालयमा राजनीतिक शास्त्र र अन्तर्राष्ट्रिय विकास विषयको प्राध्यापक गर्छन्। नेपालका आदिवासी, जनजाति, दलित, मधेसी आदि सीमान्तकृत समुदायको अधिकारका लागि आलेख, कार्यपत्र र पुस्ताका आफ्ना विचार प्रस्तुत गर्दै आइरहेका थिए।